र सबैलाई नमस्कार एन्ड welcome. अब हामी आज एङ्करिङ भन्ने च्याप्टर पढ्छौँ। यो कति नम्बर च्याप्टर भयो? 13 नम्बर च्याप्टर हुन्छ। 12सम्म हामीले कम्प्लिट गरेका छौँ। अब एङ्करिङमा जाउँ हामी। हामीले योभन्दा पहिला मेटा प्रोग्राम, मेटा मोडल अनि ऱ्यापोर्ट र अर्को एउटा के गर्यौँ, मेटा मिल्टन अनि ऱ्यापोर्ट र मेटा प्रोग्राम चाहिँ चारवटा कम्प्लिट गऱ्यौँ। यो कम्युनिकेसनको लागि थियो भन्ने कुरा हामीले यसलाई मजाले बुझ्यौँ। अब बुझ्नु भएन भने फेरि एकचोटि रिपिट गर्नुहोस् है। अब हामी यो एङ्करिङ भन्ने चाहिँ थेरापेटिक च्याप्टर छ अथवा धेरैतिर काम लाग्छ एङ्करिङ भन्ने च्याप्टर छ है। अब एङ्करिङ भनेको उद्घोषणवाला एङ्करिङ होइन, यो एङ्करिङ भन्ने अलिक छुट्टै टाइपको टर्मिनोलोजी छ यहाँनिर हामीले बुझ्नुपर्ने कुरा। अब यहाँ छ anchoring is a process of learning to hold.
teaching मेथडमा पनि आउँछ गुरु यो?
हजुर,
यो के टिचिङ मेथडमा पनि आउँछ गुरु यो एङ्करिङ भन्ने? टिचिङ मेथडमा पनि आउँछ यो एङ्करिङ भन्ने?
टिचिङ मेथडमा भन्नाले यो टिचिङको मेथोडोलोजी चाहिँ होइन, तर यो स्कुलमा बढी युज हुन्छ, टिचिङमा अथवा क्लासरुममा केटाकेटीहरूलाई बढी युज हुन्छ, स्टुडेन्टहरूलाई बढी युज हुन्छ, इक्जाम।
हो, एङ्करिङ चार्ट भनेर प्रयोग भइरहेको हुन्छ नि।
त्यो होइन, त्यो होइन। यो एङ्कर भनेको चाहिँ उत्तेजक भनेको नेपालीमा उत्तेजक, उत्तेजक। यसले केले एङ्कर गर्यो भन्ने हुन्छ क्या, अहिले एकछिनमा बुझिन्छ यो एङ्कर। मैले पनि पहिला यो एङ्कर भने यहाँ के हो भन्ने। अब anchoring is a process of learning to hold on to the state that are crucial to success. ठ्याक्कै एङ्करिङ भनेको के हो भन्दाखेरि सक्सेसको लागि तपाईँलाई जुन स्टेट चाहिएको छ त्यो स्टेटमा होल्ड भइरहने एउटा टेक्निक हो भन्यो। हामीलाई कुन स्टेटमा बसिरहनु पर्यो त? हामीलाई ह्याप्पिनेसको स्टेटमा बस्नु पर्यो, कन्फिडेन्सको स्टेटमा बस्नु पर्यो, कन्सन्ट्रेसनको स्टेटमा बस्नु पर्यो। हो, त्यो स्टेटमा होल्ड भइरहनका लागि एउटा पावर हुन्छ अथवा एउटा टेक्निक हुन्छ, that is called anchoring. जुनसुकै अवस्थामा पनि, जहाँ गए पनि हामी, अथवा कुनै ठाउँमा प्रेजेन्टेसनमा गयौँ, इक्जाममा गयौँ, एनिवेयर होइन, आफ्नो आफ्नो प्रस्तुति हुन्छ, आफ्नो अफिसमा गयौँ, मिटिङमा गयौँ, त्यहाँ जाँदाखेरि हामीलाई कुन स्टेट चाहिएको छ, स्टेट भनेको नेगेटिभ, पोजिटिभ, कन्फिडेन्स, कन्सन्ट्रेसन, कुन स्टेट चाहिएको छ त्यो स्टेटमा अडिरहने, त्यो स्टेटमा बसिरहनका लागि एउटा टेक्निक युज गर्छौँ हामी, त्यसलाई हामी एङ्करिङ भनेर भन्छौँ। अब यसको अझै डिटेलमा हामी पढ्छौँ। अनि anchoring is a stimulus, it may be sound. अब एङ्करिङ के हुन्छ भन्दाखेरि एङ्करिङ भनेको त्यो चिज हो, त्यसले हामीलाई के गर्छ, जस्तै अब केही स्मेल आयो, यसो सुन्यो बास्ना आयो, कस्तो मिठो बास्ना आयो, अथवा कुनै साउन्ड आयो, मेबी कुनै टेस्ट आयो होइन, स्टिमुलस जसले हामीलाई के गर्छ त उत्तेजना जगाइदिन्छ अथवा स्टेट क्रिएट गरिदिन्छ होइन। Stimulus, it may be sound, image, touch, taste, smell or trigger consistent response in ourself or someone else. भनेको VAKOG नै पर्छ है, तिनवटै, स्मेल होस्, टेस्ट होस्, टच होस्, यी मध्ये जेले पनि हामीलाई एङ्कर गर्न सक्छ, जेले पनि हामीलाई स्टिमुलेट गर्न सक्छ, अथवा जेले पनि हामीलाई उत्तेजना जगाइदिन सक्छ, जेले पनि हामीलाई के गरिदिन सक्छ, स्टेट क्रिएट गराइदिन सक्छ भनेको। जस्तै फर इक्जाम्पल हामीले कुनै कलर देख्यौँ भने, एकदमै रातो कलर देख्यौँ भने हामीले कस्तो खालको फिलिङ आउँछ होइन। अनि फेरि त्यो रातो कलरलाई एकछिन हेर्नुहोस्, त्यसलाई हटाउनुहोस्, हरियो कलर हेर्नुहोस्, तपाईँको फिलिङ चेन्ज हुन्छ। अनि फेरि हरियोलाई छोडेर निलो हेर्नुहोस्, फिलिङ चेन्ज हुन्छ। त्यही भएर अहिले प्राय मान्छेहरूले कोठामा दुई तिनवटा कलर राखेको हुन्छ नि, निलो एउटा भित्ता, एक साइडको भित्ता निलो, एक साइडको हरियो, एक साइडको ब्लू, एक साइडको पिङ्क राखेको हुन्छ क्या। किनभनेदेखि त्यो भित्ता भित्ता हेर्दाखेरि मान्छेको फिलिङ चेन्ज हुन्छ, एउटै भित्तामा हेरिरहँदाखेरि एउटै खालको फिलिङ आउँछ भनेर। अब कलरले त्यसरी चेन्ज गर्छ। मेबी पिक्चर, कोही व्यक्तिको पिक्चर देख्नुभयो तपाईँले, मानौ कि लामो एकदमै दारी लामो भएको लट्टा जट्टा भएको देख्नुभयो भने तपाईँलाई फिलिङ छुट्टै आउँछ, योगी रहेछ, साधु रहेछ, सन्त रहेछ भन्ने खालको फिलिङ आउँछ। फेरि तपाईँले होइन एकदमै अर्को खालको देख्नुभयो, मेबी कुनै पिक्चर देख्नुभयो, पोलिटिकल लिडर्सहरूको पिक्चर देख्नुभयो, छुट्टै खालको फिलिङ आउँछ। साधु सन्तको पिक्चर देख्नुभयो, छुट्टै फिलिङ आउँछ। लयरको चाहिँ पिक्चर देख्नुभयो, छुट्टै फिलिङ आउँछ। त्यसले पनि के गर्छ त, स्टेटलाई चेन्ज गराउँछ। अब यो स्टिमुलस चाहिँ के हुनसक्छ, एङ्कर के हुनसक्छ भन्दा एङ्कर भिजुअल हुनसक्छ, मेबी पिक्चर हुनसक्छ, अथवा साउन्ड हुनसक्छ, टेस्ट हुनसक्छ, टच हुनसक्छ, मेबी स्मेल पनि हुनसक्छ। यो पाँच मध्ये कुनै एकले एङ्करको काम गर्न सक्छ, या कुनै एक वा दुवै वा तिन जस्तोले पनि एङ्करको काम गर्न सक्छ अथवा हाम्रो स्टेटलाई चेन्ज गर्ने क्षमता राख्न सक्छ भन्ने कुरा यहाँबाट यति बुझौँ। अब एङ्करिङ भनेको फेरि यही कुरा दिएको छ। एङ्करिङ भनेको के हो त भन्दा पिक्चर देखेर अथवा भिडियो देखेर, सुनेर वा काइनेस्थेटिक भनेको टच गरेर, टेस्ट गरेर वा स्मेल गरेर चाहिँ हामी आफ्नो स्टेटको एकदमै पिकमा पुग्छौँ भने that is called anchoring, that is called anchoring। अब जस्तै हामीलाई एकदमै मिठो बास्ना आयो भने वाउ कस्तो मिठो बास्ना यार, ल अब हामी यो स्टेटको पिकमा पुग्यौँ। केले हामीलाई पिकमा पुर्यायो त भन्दा बास्नाले। हामीलाई के लाग्यो, वाउ कस्तो मिठो बास्ना यार। अब जति खुसी हुनुपर्ने थियो, जुन लेभलमा हाम्रो कन्फिडेन्स अथवा ह्याप्पिनेस आउनुपर्ने थियो त्यो चरम लेभलमा आयो। नेपालीमा भन्दाखेरि पिक अफ the state, त्यो स्टेटको गेन हामीले गऱ्यौँ भने that is called anchored state, anchored state। अब यहाँ वर्ड चाहिँ पहिला सम्झिनुहोस् है, एङ्कर भनेको स्टिमुलस, एङ्कर भन्ने बित्तिकै चाहिँ हामीले स्टिमुलस बुझ्नु पर्यो। अब जुन स्टेटमा हामी पुग्यौँ नि, केही चिजले हामीलाई एङ्कर गर्यो। अब कहिलेकाहीँ नेगेटिभमा पनि जानुहोस्, नेगेटिभ एङ्कर पनि हुन्छ। तपाईँले मानौँ एउटा ठाउँमा एकदमै फोहोर देख्नुभयो क्या, तपाईँले खाइराख्ने कुरा हुन्छ नि कहिलेकाहीँ, मानौँ तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, यो बडो ठ्याक्कै म्याच हुन्छ, नेगेटिभ एङ्कर छ क्या यो। कति भने त्यही 62, 61, 62, 60, 61, 60, 61को कुरा हो, 2060 र 61तिरको कुरा हो। म काठमाडौँ आएको 58 सालमा। अनि मलाई त्यो बफ मोमो अत्यन्तै मनपर्ने, ज्यादै खाने बफ मोमो, ज्यादै खाने क्या, अति मनपर्ने। 61 सालको कुरा हो। अनि म बानेश्वर बस्थेँ, काठमाडौँको बानेश्वर भन्ने ठाउँ तपाईँहरूलाई जति आइडिया छ ठिक छ। त्यहाँबाट हिँड्दै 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 1 घन्टाको बाटो म कलेज जान्थेँ। मेरो कलेज थियो कालीमाटी नेर महेन्द्र रत्न क्याम्पस ताहाचल भन्ने। बिहानै कलेज जाने अनि फर्केर आउने। बफ मोमो अत्यन्तै मनपर्ने, सुन्नुहोस् है। एक दिन हिँड्दै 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 कलेज गइरहेको थिएँ। हिँड्दै हिँड्दै कलेज जाँदाखेरि चाहिँ तपाईँको त्यो ठेलागाडामा चाहिँ पछाडिबाट मासु लोड गरेको छ। हेर्नुहोस् है, मासु टन्नै लोड गरेको छ क्या, जसरी त्यो घाँसहरू लोड गर्छ नि त्यसरी मासु लोड गरेको छ। अनि जसरी घाँसहरू बाँधेको हुन्छ, दाउराहरू बाँधेको हुन्छ, त्यसरी त्यो मासु बाँधेको छ। अनि त्यो मासुका लुन्द्रा स्वार्र भुइँमा तानिएका छन् क्या, ठेलागाडा गुडिरहेको छ अनि भुइँमा मासु जम्मै के भन्ने त्यसलाई, अब मासुले पोतिरहेको छ क्या, के भन्ने शब्द हो नि, तानेर सबै भुइँभरि मासु लतत।
नमस्ते नमस्ते। ए, हजुर अँ। ए, म पठाओतिर छु, क्लासमा जोइन भइरहेको छु।
हेर्नुहोस् है, त्यो भुइँमा जोती त भुइँमा भनेको त रोडमा, अब रोडमा परिरहेको छ मासु।
अनि के छ आज अहिले?
मेबी रोडमा त त्यहाँ सुसु पनि गरेको छ, टोयलेट पनि गरेको छ, एकदमै फोहोर छ त्यहाँ। बाफरे, त्यो देखेपछि मलाई यस्तो घृणा पैदा भयो, मासुप्रतिको यस्तो नेगेटिभ स्टेट क्रिएट भयो, यस्तो नेगेटिभ स्टेट क्रिएट भयो कि मैले त्यहाँबाट पछाडि ममै खाएन।
बिहान निस्किने हो? बिहान भने कति बजे?
के भयो यहाँ? रियल इक्जाम्पल मेरो, रियल हेर्नुहोस् है, यहाँ त्यो भिजुअलले केले देखेको हो नि मैले, भिजुअल एङ्कर भइदियो, नेगेटिभ एङ्कर भइदियो भिजुअल। अब यसले के गरिदियो, एउटा peak of the state create गरिदियो कि घृणाको स्टेट क्रिएट गर्यो, जो पिकमा थ्याट भन्ने खालको आयो नि, हो, that is called peak of the state। Peak of the state भनेको दुई खालको हुन्छ, एउटा अत्यन्तै सुखद, अत्यन्तै दुःखद, अत्यन्तै ह्याप्पी, अत्यन्तै अनह्याप्पी हो। त्यो स्टेटमा के चिजले पुर्यायो त, के चिज देख्दा, सुन्दा, सुँघ्दा, टेस्ट गर्दा अरू स्मेल गर्दा हो, त्यो वस्तुलाई चाहिँ के भनिन्छ त भन्दा एङ्कर भनेर भनिन्छ। अब त्यहाँ मेरो घटनामा एङ्कर के थियो त भन्दा मासु। अब एङ्कर बुझ्नुभयो नि होइन। अब यसको सट्टामा कुनै एकदमै चट्ट सजी सजावट रेस्टुरेन्टमा केही चिज देख्यो हामीलाई यस्तो मन पऱ्यो, आ क्या क्युट यार, कस्तो खान मन लाग्यो, मैले अहिलेसम्म खाएको छैन, मलाई मन पर्दैन थियो, त्यही पनि कस्तो मन पर्यो, त्यसले तपाईँलाई पोजिटिभ एङ्कर गर्यो, that is anchor. Anchor दुई खालको हुँदो रहेछ भन्ने त यहीँबाट थाहा भयो तपाईँलाई, anchor positive and negative anchor। एउटा पोजिटिभ पनि हुँदो रहेछ, एउटा नेगेटिभ पनि हुँदो रहेछ। मैले अब नेगेटिभको मेरो आफ्नै इक्जाम्पल दिएँ, अब मेबी पोजिटिभको पनि त्यस्तै केही लिन सकिन्छ, एङ्कर केही गर्छ पोजिटिभले। अब सपोज मानौँ तपाईँलाई सुन्तला अत्यन्तै मनपर्छ, सुन्तला अत्यन्तै मनपर्छ, अब तपाईँ कतै यात्रा गरिराख्नु भएको छ, मानौँ कुनै गाडीमा चढेर हिँडिराख्नु भएको छ, साइडमा भएको कोही मान्छेले टक्क सुन्तलाको चट्ट बोक्रा निकाल्यो भने मगमग बास्ना आउँछ। अब तपाईँ के गर्नुहुन्छ? ओहो, सुन्तला खानका लागि तपाईँको माइन्ड पुरै स्टिमुलेट हुन्छ, सुन्तला आहा खाउँ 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 लाग्छ होइन? तपाईँ यस्तो स्टेटमा पुग्नुहुन्छ कि सुन्तला खानै पर्ने स्टेटमा पुग्नुहुन्छ। हो, त्यो सुन्तला किनेर खानका लागि या स्टेट क्रिएटर के बन्यो त भन्दा स्मेल। The स्मेलले यहाँ के को काम गर्यो? एङ्करको काम गर्यो। मेबी दुइटै गर्न सक्छ, गुड पनि गर्न सक्छ, ब्याड पनि गर्न सक्छ। हो, त जुन चिजले हाम्रो स्टेटलाई पिक अफ the स्टेटमा सुखद दुखद अथवा सुखद दुखद यस्तो स्टेटमा पुरै टप सुखद अथवा दुखद ह्याप्पिनेस अथवा अनह्याप्पिनेसको स्टेटमा पुर्याउँछ भने के चिज देखेर, सुँगेर, सुनेर वा टेस्ट स्मेल गरेर हामी त्यो स्टेटमा पुग्छौँ त? हो, त्यो चिजलाई चाहिँ के भनिन्छ त? एङ्कर भनेर भनिन्छ, स्टिमुलस, उत्तेजक भनेर भनिन्छ त्यसलाई नेपालीमा। हो, अब त्यो उत्तेजित स्टेटलाई अथवा त्यो पिक अफ the स्टेटलाई चाहिँ हामी एङ्कर्ड स्टेट भनेर भन्छौँ, एङ्कर्ड स्टेट। अब यसले अघि भनेको थियो नि हामीले स्टेटमा रहिरहनका लागि कुनै स्मेल भनेर। कतिपय मान्छेहरूको म हेर्छु क्या, गाडीमा हिँड्दाखेरि मलाई उल्टी आउँछ, त्यही भएर म सुन्तला बोकेर हिँड्छु, अनि सुन्तलाको बोक्रा यत्रो निचोर्दै निचोर्दै नाकमा लाउँदै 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 हिँड्छ नि, त्यो के गरेको त भन्दा एङ्कर गरेको, गुड एङ्कर गरेको। कसैले चाउचाउ सुँग्दै सुँग्दै हिँडेको पनि देख्छु, किनभने उसलाई चाउचाउ अत्यन्तै मनपर्छ, चाउचाउ सुँघ्यो भने मलाई एकदम उल्टी आउँदैन भनेर। हो, त्यति बेला त्यो चाउचाउले एङ्करको काम गर्यो, सुन्तलाले एङ्करको काम गर्यो, कोही कागती बोकेर हिँड्छन्, कागतीले एङ्करको काम गर्यो, that is anchor. हो, अब यो त हामीले एङ्कर त बुझ्यौँ, भिएकेओजी हुँदो रहेछ। अब यहाँ हामीले ठ्याक्कै गर्ने भनेको के हो त भन्दाखेरि अब हामीले हाम्रो स्टेटलाई जोगाउनु पर्यो नि। कुनै बेला स्टेट हो कहिलेकाहीँ डाउन भइदिन्छ, कहिलेकाहीँ अप भइदिन्छ, it means कहिलेकाहीँ पोजिटिभमा गइदिन्छ, कहिलेकाहीँ मेबी नेगेटिभमा गइदिन्छ। त हाम्रो चाहना के हो त? हाम्रो स्टेट हामी अलवेज पोजिटिभ अथवा मोटिभेटेड स्टेटमा हामी रहन चाहन्छौँ भने अब हो एउटा एङ्कर सेट गर्ने। जस्तै अब तपाईँलाई सुन्तलाको बास्ना, लाइक अघि हामीले इक्जाम्पल लिएको मध्ये अब त्यो मनपर्छ भनेदेखि तपाईँले अब हामीलाई फेरि अब हामी सुन्तला त जतिखेर पायो त्यतिखेर बोक्रा टिप्न त जाँदैनौँ, बोक्रा हामीसँग हातमा पनि हुँदैन, अब कहाँ के काम गर्दै हुन्छ सुन्तलाको बोक्रा खोज्न पनि जाँदैन भने अब यहाँ के टेक्निक दिएको छ त भन्दाखेरि तपाईँ काइनेस्थेटिक एङ्कर भनिन्छ यसलाई। तपाईँ आफ्नो शरीरको कुनै एक पार्ट्समा, शरीर त हामी छोडेर जाँदैनौँ कहीँ पनि है, शरीरको कुनै एक पार्ट्समा तपाईँले त्यो सेन्स क्रिएट गरेर राख्न सक्नुहुन्छ जहाँ छुँदाखेरि तपाईँलाई सुन्तलाको बास्ना याद आउँछ। यस्तो गर्ने, टक्क सुन्तलाको बास्ना सुँघ्ने अनि एक ठाउँमा टच गर्ने, अनि फेरि सुँघ्ने, फेरि एक ठाउँमा टच, त्यही ठाउँमा टच गर्ने, रिपिट गरेको गरे करिब 10 15 20 21 चोटि तपाईँले सुन्तला सुँघ्दै त्यो ठाउँमा टच गर्दै गर्नुभयो भने अब तपाईँ सुन्तलाको बोक्रा त्यहाँबाट हटाइदिनुहोस् अथवा सुन्तला त्यहाँबाट हटाइदिनुहोस्, सुन्तलादेखि तपाईँ टाढा बस्नुहोस् अनि त्यो ठाउँमा टच गर्नुहोस्। त्यो ठाउँमा टच गर्ने बित्तिकै तपाईँलाई सुन्तलाको बास्ना याद आउँछ। हो, यसलाई भनिन्छ एङ्करिङ। अब तपाईँले यसलाई एङ्करिङ गर्नुभयो, यो ठाउँलाई एङ्करिङ गर्नुभयो, यहाँ टच गर्यो कि हट सुन्तलाको बास्ना याद आउँछ मलाई, बुझ्नुभयो नि। हो, अब यहाँनिर इक्जाम्पल कस्तो हुन्छ भन्दा कुनै प्लेस फर इक्जाम्पल तपाईँहरूलाई दिउँ, यहाँनिर पढाउँछ कि पढाउँदैन, छ। फर इक्जाम्पल हामी कहिलेकाहीँ कुनै दिन कतै पिकनिक गयौँ, मानौँ हामी पिकनिक गयौँ कुनै ठाउँ, कुनै स्पट, एउटा स्पटमा पिकनिक जानुभयो तपाईँहरू, त्यो पिकनिक स्पटमा तपाईँहरू नाच्नुभयो, गाउनुभयो, खानुभयो, पिउनुभयो, एकदमै अत्याधिक रमाइलो भयो, अत्याधिक रमाइलो, साह्रै रमाइलो भयो तपाईँलाई, रमाइलो गरेर फर्केर आउनुभयो। त कुनै दिन तपाईँ पिकनिक जाने होइन, अब त्यत्तिकै कतै बाटो परेर त्यो बाटोमा पुग्नुभयो, तपाईँ तिन चारजनाको ग्रुप हुनुहुन्छ भने तपाईँ के भन्नुहुन्छ, ओए सुन न, हामीहरू यहाँ पहिला पिकनिक आएको थियौँ कि यस्तो रमाइलो भएको र आमामामा कुरै नगरौँ। हो, अहिले तपाईँले के गर्नुहुन्छ यसरी सेयर गर्दै गर्दा भन्दा जुन पिकनिकमा जति रमाइलो भएको हो त्यो पुरै रमाइलो अहिले भर्खर पनि भइरहेको छ भन्ने गरी तपाईँ आफूले आफ्नो एक्सप्रेसन दिनुहुन्छ। के भयो त भन्दा that event as anchor, त्यो इभेन्ट तपाईँलाई एङ्कर बनेर आयो।
जस्तो सुकै अनह्याप्पी मोडमा तपाईँ हुनुहुन्थ्यो भने पनि त्यो ठाउँमा पुग्ने बित्तिकै तपाईँ के गर्नुहुन्छ त, त्यो पिकनिकको घटना सम्झिने बित्तिकै तपाईँ पोजिटिभ स्टेटमा आउनुहुन्छ। हो, यो भयो visual anchor। Place as anchor, यसलाई भनिन्छ प्लेस एज एङ्कर। त्यो प्लेसले तपाईँलाई के गर्यो? एङ्कर गर्यो। फेरि ब्याड एङ्कर पनि हुन्छ प्लेस। सपोज मानौ तपाईँ कहिलेकाहीँ ड्राइभिङ गर्दै गर्दा कुनै ठाउँमा एक्सिडेन्ट पर्नुभएको छ। अब तपाईँ फेरि अर्को पटक त्यही बाटो भएर कतै जाँदै हुनुहुन्छ भने जहाँ एक्सिडेन्ट हुनुभएको छ त्यो ठाउँमा पुगेपछि तपाईँको इनर्जी डाउन हुन्छ। अनि तपाईँ भन्नुहुन्छ यो ठाउँ खराब छ यार, म यसमा कस्तो खराब एक्सिडेन्ट परेँ, वात्तै तपाईँको इनर्जी के छ? डाउन छ। किन? तपाईँसँग त्यो प्लेस एज ब्याड एङ्कर भएको छ। हो, place as good anchor, place as bad anchor। Sound as good anchor, कहिलेकाहीँ साउन्डले गुड एङ्कर काम गर्छ। कुनै गीत सुन्दा सुन्दै तपाईँले एकदमै पोजिटिभ न्युज सुन्नुभयो। सपोज मानौँ तपाईँ कुनै गीत सुनिराख्नु भएको थियो, तपाईँले कुनै ठाउँमा इन्टरभ्यू दिनुभएको थियो, तपाईँ पास हुनुभयो। त्यो गीत सुन्दा सुन्दै ओइ फलाना त पास भइछस् इन्टरभ्यूमा भनिदियो भने अब तपाईँ अरू कुनै समयमा त्यो गीत सुन्नुहुन्छ भने पनि तपाईँ के गर्नुहुन्छ? पोजिटिभ स्टेटमा जानुहुन्छ। Music as good anchor, let's say sound as good anchor। अब कुनै म्युजिक सुन्दा सुन्दै फेरि तपाईँ नेगेटिभ स्टेटमा जानुभयो भने त्यो म्युजिक सुन्ने बित्तिकै पछि तपाईँ नेगेटिभ स्टेटमा जानुहुन्छ। That is sound as bad anchor। Sound पनि गुड पनि हुन्छ, ब्याड पनि एङ्कर हुन्छ। अब प्लेस भनेको भिजुअल हो, ब्याड पनि हुन्छ, गुड पनि हुन्छ। अब taste as good and taste as bad anchor पनि हुन्छ। फेरि कहिलेकाहीँ के हुन्छ भने कुनै टेस्टको खाना खानुभएको थियो, त्यो दिन तपाईँलाई डायरिया भयो। अब नेक्स्ट टाइम तपाईँ के गर्नुहुन्छ, यसो खाँदाखेरि हैट यो त म खान्न यार, यो खाएर मलाई डायरिया भएको थियो। वास्तवमा डायरिया त खाएर भएको होइन, डायरिया हुने अर्कै रिजन थियो, तर हाम्रो माइन्डले के गर्यो त यही नै रिजन हो भन्ने कन्फर्मेसन गरिदियो। यही चिजलाई एलर्जी भनेर भनिन्छ। जस्तै मानौँ एलर्जी बुझ्नुहोस्, यही एङ्कर हो, एलर्जी भनेकै एङ्कर हो है। सपोज मानौँ तपाईँले कुनै समयमा फर इक्जाम्पल अहिले काँक्रो खानुभयो, तपाईँलाई एकदमै पेट लाग्यो, पेट दुखेर डायरिया भएर तपाईँ एकदमै सिरियस बिरामी हुनुभयो। अब के हुन्छ भोलि पर्सिदेखि तपाईँलाई 2-4 दिनमा काँक्रो जब सम्झिनुहुन्छ, काँक्रो खाउँ कसैले भन्यो भने no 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 no, strictly no, अब म काँक्रो चाहिँ खान्न, किनभने काँक्रो खाएर मलाई राम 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 म झन्डै मरिनँ काँक्रोले गर्दा। आज खानुहुन्न, भोलि खानुहुन्न, पर्सि खानुहुन्न, भन्दा भन्दै भन्दा भन्दै त्यो काँक्रो कन्भर्टेड इन्टु एलर्जी। अब जब काँक्रो खानुहुन्छ, काँक्रो खाने बित्तिकै तपाईँलाई डायरिया हुन्छ, यसलाई भनिन्छ एलर्जी। वास्तवमा काँक्रो खराब होइन, तपाईँको त्यो बेलाको स्टेट अर्कै बनेको थियो, त्यो स्टेटमा तपाईँले काँक्रो खाइदिनु भयो, यसले रियाक्सन गरेको होइन, भित्रदेखि त्यो रियाक्सन कतिखेर गरौँ भइरहेको थियो, त्यो स्टेट खराब थियो, त्यो स्टेटमा तपाईँले खानुभयो, त्यति बेलाको स्टेटको कमाल हो त्यो। तर अब हामीले दोष केलाई लगाइदिन्छौँ अथवा हाम्रो माइन्डले केलाई दोष लगाइदिन्छ त? काँक्रोलाई। अनि काँक्रो एलर्जी भयो। अब काँक्रोसँग जोडिएका अन्य चिजहरू पनि बिस्तारै बिस्तारै जोडिँदै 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 सबै कन्भर्टेड इन्टु एलर्जी। एलर्जी जति पनि प्याटर्न छ, यी सबै प्याटर्न भनेको यो एङ्करिङको प्याटर्न हो। तपाईँलाई मैले भने कि भनिनँ, मेरो एकदमै कोल्ड र डस्टको एलर्जी भनेर म रुनु न हाँस्नु, त्यो एकदमै पीडित पनि महापीडित हुन्थेँ पहिला। यो 2012को कुरा हो, अङ्ग्रेजी 12 10 22 14 कति 12 वर्ष भएछ, 12 वर्ष भयो। तपाईँको हिँड्यो धुलोमा आँखा यो फुटेर निक्ले जस्तो हुन्थ्यो, टाउको त फ्याक फ्याक 3-4 फ्याक भए जस्तो हुन्थ्यो, त्यस्तो दुख्थ्यो धुलोले गर्दा। अनि चिसो भएपछि तपाईँको यो औँलाहरू पुरा रातो हुने, जिउ रातो हुनेर पटपट्टि फुट्ला जस्तो हुने, यस्तो हुन्थ्यो। यसलाई कोल्ड एलर्जी। अनि त्यो टाउको दुख्नेलाई डस्ट एलर्जी भनेको थियो डक्टरले। अनि उसले दबाई दिन्थ्यो तर त्यो टेम्पोररी हुन्थ्यो, आज खाए आज मात्रै ठिक हुन्थ्यो, भोलि खाए भोलि मात्रै ठिक हुन्थ्यो। अनि मैले पहिला पनि सुनाएको थिएँ मलाई यो, जब मैले एनएलपी गरेँ, एनएलपी गरेपछि यो एउटा एङ्कर्ड रहेछ, मैले पालेको चिज रहेछ यो, खासमा यो चिज हुँदो रहेन रहेछ इन रियालिटी भन्ने जब मैले रियलाइज गरेँ तब मसँग डस्ट एलर्जी पनि छैन, कोल्डको पनि एलर्जी छैन, नथिङ। एलर्जी भन्ने यो दुनियाँमा कुनै प्याटर्न हुँदैन। प्याटर्न के हुन्छ त? एङ्कर्ड हुन्छ। जस्तै तपाईँलाई एकदमै ज्वरो आएको छ, केही पनि खान मन छैन, बिरामी हुनुहुन्छ, यति बेला तपाईँलाई जबरजस्ती ल्याएर नि जुन चिज खान दिएको छ त्यो चिज तपाईँलाई अमन हुन्छ, that Aman is called allergy। अनि पछि तपाईँलाई खान मन लाग्दैन, वाक्क लाग्छ, देख्यो कि दिमाग खराब हुन्छ नि, त्यही त हो एलर्जी भनेको हो। एलर्जी भनेको चाहिँ के हो त? एङ्कर। गुड पनि हुनसक्छ, ब्याड पनि हुनसक्छ। गुड ब्याड भयो भने एलर्जी भयो, गुड भयो भने फेरि के हुन्छ? त्यो राम्रो भयो। है, एङ्कर बुझ्नुभयो, एङ्कर बुझ्नुभयो है। अब example of anchor, national flag। हामीले राष्ट्रिय झन्डा देख्यौँ भने हामी ढक्क कस्तो भित्रैदेखि अर्कै खालको फिलिङ आउँछ नि हामीलाई, एङ्कर्ड हुन्छौँ कि हामी एकदमै उत्तेजित हुन्छौँ, अब यो त नेसनल फ्ल्याग हो नि होइन। तपाईँ कुनै ठाउँ विदेश जानुभयो, होइन? त्यो विदेशमा हाम्रो झन्डा देख्नु भने ओइ रोक रोक, यहाँ हेर्न, हाम्रो झन्डा यार, त्यसले हामीलाई के गर्छ? स्टिमुलेट गर्छ। त्यो भयो anchor। Signal of the road, red light बलिरहेको छ, बाटामा हिँड्दा पनि रेड लाइट टक्क बलाएर छ भने रोसो रोकिएर अडिन्छौँ हामी, किनभने त्यसले हामीलाई एङ्कर गरेको छ। हिँड्दाखेरि पनि रोकिन्छौँ हामी, होइन? अरू नै रेड लाइट देख्दा पनि झस्किन्छौँ हामी। That is anchor. Signal of road, red light, green light, etc. A restaurant, जस्तै मानौँ कुनै रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्टको खाना तपाईँलाई अत्याधिक मनपर्छ, एकदमै उसले टेस्टी खुवाउँछ, मिठो खुवाउँछ भनेदेखि तपाईँ अघाएकै समयमा पनि एकदम अघाउनु भएको छ, तपाईँ भर्खर खाना खानुभएको छ, तर त्यो रेस्टुरेन्ट नेर पुग्नुभयो भने तपाईँलाई भोक लागेको महसुस हुन्छ, खान मन लाग्छ। के कारणले त भोक त लागेको छैन भन्दा टेस्ट, त्यो रेस्टुरेन्टको टेस्ट बडो टेस्टी बनाउँछ यार, यहाँ त भोक लागेको छैन, खाएर जानु पाए त हुन्थ्यो। हो, त्यो केले एङ्कर गर्यो त भन्दा टेस्टले एङ्कर गर्यो, मे से रेस्टुरेन्टले एङ्कर गर्यो। रेनी डे, होइन, सपोज मानौँ रेनी डे अथवा सन्नी डे, कुनै दिन पानी परिरहेको थियो, पानी परिरहेको बेलामा कुनै घटना घट्यो। अब तपाईँ जब पानी पर्छ त्यो घटना सम्झिनुहुन्छ, त्यो के भएको त भन्दा rainy day as anchor or sunny day as anchor, होइन, यस्तो खालको हुन्छ, त्यसलाई पनि एङ्कर भनिन्छ। एउटा वान नेम, जस्तो तपाईँलाई हामी आफ्नो नामसँग एकदम बढी एङ्कर्ड भएको हुन्छ। अब म बाटोमा सर्र हिँडिरहेको हुन्छ, कसैले हिमाल भन्यो भने म ट्याक्कै रोकिएर हेर्छु, तर वास्तवमा मलाई भनेको छैन, अरू कोही हिमाललाई बोलाइराखेको छ, किनकि यो एङ्कर्ड हुन्छ नाम हामीसँग। नाम सबैभन्दा बढी एङ्कर्ड हुन्छ, किनकि नाम एकदमै दोहोऱ्याइराखेका हुन्छौँ हामीले। Any song I have already told you, मैले अघि नै यो कुरा बताइसकेँ तपाईँलाई। एनी वर्ड, होइन, कुनै शब्द पनि हुन्छ एङ्कर। अस्ति नै तपाईँहरूले भन्दै हुन्थ्यो नि कसले के के गर्छन्, अनि कसै कसैले के गर्छन् भनेदेखि यो शब्दमा चाहिने भनेर थेगो लगाउँछन्, थेगो भनिन्छ क्या यसलाई। अनि कसले के के लगाउँछन्, होइन, सबैको एक एक गरी केलाएर हेर्ने कुरो भएन। तपाईँहरूलाई थाहा छ कसै कसैले के भन्छन्, चाहिने भन्छन्, कसै कसैले के भन्छन्, बिचबिचमा एउटा एउटा शब्द घुसाएका हुन्छन्, त्यसलाई थेगो भनेर भनिन्छ। त्यो पनि एङ्कर हो, त्यसलाई पनि एङ्कर कसै कसैले जानाजान गरेको हुन्छ। म फन्टास्टिक भन्छु कहिलेकाहीँ, भेरी गुड एक्सिलेन्ट भन्छु कहिलेकाहीँ, त्यो मेरो एङ्कर वर्ड हो। भेरी गुड एक्सिलेन्ट भन्छु नि मैले, त्यो मेरो एङ्कर। त्यो भनेपछि मलाई पावर महसुस हुन्छ, यानि कि पावरफुल स्टेट महसुस हुन्छ, गुड स्टेट महसुस हुन्छ। That's why हो फ्यान्टास्टिक भन्छु म कहिलेकाहीँ, भेरी गुड एक्सिलेन्ट भन्छु कहिलेकाहीँ, त्यो भनेको एङ्कर वर्ड। यस्तै गरी कसैले के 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 थेगो राखिरहेका हुन्छन्, होइन, अब यसको उसको भनेर भन्नु परेन, यो पनि वर्ड एज एङ्कर पनि हुन्छ। डिफ्रेन्ट स्मेल, होइन, अब स्मेलहरू सेन्टहरू लगाउँदाखेरि कुनै सेन्ट एकदमै हामीलाई मनपर्छ भने त्यो तपाईँले लगाउनु भयो भने त्यो सेन्टले तपाईँलाई इनर्जी प्रोभाइड गरिरहेको हुन्छ, स्टेट क्रिएट गरिरहेको हुन्छ। जुन चिज मनपर्छ, जुन सेन्ट मनपर्छ, तपाईँले टक्क स्मेल लिनुभयो भने वाउ फिलिङ गुड ल्याउँछ त्यसले, त्यसले गर्दा तपाईँलाई पावरफुल र पोजिटिभ स्टेट दिइरहेको हुन्छ। अरू अरू स्मेल पनि, अघि मैले सुन्तलाको स्मेलको कुरा तपाईँलाई इक्जाम्पल दिएँ, कागतीको स्मेल दिएँ, चाउचाउको स्मेलको इक्जाम्पल दिएँ, होइन। स्मेलले कहिलेकाहीँ गुड एङ्कर पनि गरिदिन्छ, कहिलेकाहीँ ब्याड एङ्कर पनि गरिदिन्छ। ब्याड एङ्कर हामीलाई चाहिँदैन, हामीलाई चाहिने गुड एङ्कर हो। हामीले गुड एङ्कर इस्टाब्लिस गर्ने। स्पेसल प्लेस, मैले अघि प्लेसको बारेमा जान तपाईँहरूलाई बताइसकेँ। पर्सन के अरे यो प्लेसमा मैले एउटा इक्जाम्पल सेयर गर्थेँ कि जहिले पनि तपाईँहरूलाई, अरे रामु सर हुनुहुन्छ पश्चिमको, अनि कृष्ण भाइ पनि हुनुहुन्छ, तपाईँहरूलाई एउटा इक्जाम्पल कृष्ण भाइसँग त मैले सेयर गरेको थिएँ, त मैले एक्सिडेन्ट भएको त्यो उसको यता कोहलपुरभन्दा वरतिर शमशेरगञ्जनिर एक्सिडेन्ट भएको कुरा मैले सेयर गरेको थिएँ है रेकीको क्लासमा, होइन?
हजुर, गर्नु भएन गुरु।
गरेन, ल त्यसो भए ठिक छ। एउटा त्यो तपाईँलाई म सेयर गरौँ। पश्चिम जाँदाखेरि कहाँनिर भन्नुहुन्छ भने त्यो कोहलपुर नपुग्दैखेरि अलि वर शमशेरगञ्ज भन्ने ठाउँ छ, तपाईँहरूलाई थाहा छ, दुईजनालाई थाहा छ, अब हाम्रो रामु सरलाई पनि थाहा छ, कृष्ण लामिछाने भाइलाई पनि थाहा छ। त्यो शमशेर होइन त छ, परबाट जाने हो नि त तपाईँ। रामु सरलाई थाहा छ शमशेरगञ्ज?
छ छ छ गुरु, संसर्ग छ।
शमशेरगञ्ज भन्ने ठाउँ। त्यो शमशेरगञ्ज अलि नपुग्दै मेबी 3 अर 4 किलोमिटर भनेको यतै बुटवलतिरै क्या, त्यहाँ जङ्गल छ, जङ्गल त धेरै जङ्गल छ।
उम्।
त्यहाँनिर चाहिँ कस्तो भयो भनेदेखि मेरो इक्जाम्पल, मेरो घटना सुन्नुहोस् है। म यताबाट नेपालगञ्ज हिँडेको, बुटवलबाट नेपालगञ्ज हिँडेको, म सेल्फ ड्राइभिङमा थिएँ, आफै गाडी चल्थेँ, कालो गाडी थियो मेरो, लामो गाडी थियो, सेडान गाडी थियो त्यति बेला। अनि हिँडिराखेको थिएँ, वर कहाँनिर हो नि राम्रो खाना खुवाउँछ भनेर त्यहाँ खाना खायौँ। खाना खाएर अब म खैनी सैनीहरू केही पनि नखाने त्यस्तो, अनि गाडी कुदाउँदाखेरि निन्द्रा लाग्छ, केही न केही खानुपर्छ भनेर रजनीगन्धा भन्ने सादा रजनीगन्धा, त्यसमा गुटखा सुटखा केही हालेको म नखाने, अनि सादा रजनीगन्धा मैले मुखमा हालेँ। त्यो पनि निल्ने होइन फेरि, होइन, अनि थुकिदिन्थेँ म, त्यो खानुपर्छ निन्द्रा लाग्छ भनेर, भात खाने बित्तिकै त्यो खाएन भने निन्द्रा लाग्छ भनेर त्यो खाएको। अनि त्यो मुखमा पनि राखिरहेको छु, अनि चट्ट गाडीमा चढेँ, गाडी सर्र चलाइरहेको छु। एकचोटि गाडी 90को स्पिडमा पुगेछ, अनि साइडमा एकजना साथी, पछाडि एकजना साथी, तिनजना छौँ हामी। अनि साइडको साथीले भन्नुभयो, ए बिस्तारै चलाउनु भन्नुभयो क्या, यसरी हातले बिस्तारै चलाउनु सर भन्नुभयो। यसो हेरेँ 90मा रहेछ, 90 त हुन त यस्तो बाटोमा बिस्तारै नै ठिकै छ, त्यही पनि 60-70 जाउँ। मैले गाडी डाउन गरेँ, मेबी 60 अर 70मा गाडी आयो। अनि गइरहेको छ, गाडी गइरहेको छ, आराम छ, कुराकानी गरिरहेका छौँ, रमाइलो गर्दै हाँस्दै मजाक गर्दै गइरहेका छौँ अगाडि। अलि पर पुगेपछि त्यही ठाउँ आयो, शमशेरगञ्ज पुग्नलाई केही समय बाँकी छ, जङ्गल छ, त्यो ठाउँ आयो। आएपछि अब मेरो गाडी ट्र्याकभन्दा बाहिर गएछ भन्नुहोस् न, मलाई थाहा छैन गएको होइन, जङ्गलमा झरेछ मेरो गाडी। झरेपछि मलाई कतिखेर थाहा भयो भन्नुहुन्छ भने अब मेरो विचारमा त्यहाँ मेरो 10 सेकेन्ड जति ल्याप्स भयो क्या, 10 सेकेन्ड, 10 सेकेन्ड चाहिँ मलाई थाहा छैन के भयो भन्ने कुरा। सो जब मेरो होस आयो नि, होस आएपछि यसो हेर्छु, जङ्गलमा छु म। अनि गाडी कस्तो कन्डिसनमा छ भन्नुहुन्छ नि, एउटा रुखमा आएर अगाडिको राइट साइडको आफ्नो साइडको हेडलाइट गएर एउटा रुखमा जोतिएको छ। छक्क परेँ म, छक्क परेँ, के भइरहेछ यार, यो के भयो मलाई केही थाहा छैन। अनि यसो हेरेँ, उनीहरू दुईवटा छन् नि यतापट्टि, यस्तो हाँसेका छन् उनीहरू, मरिदिएर हाँसेका छन्, हेर्नुहोस् है, किन हाँसेका हुन् त्यो पनि थाहा छैन। उनीहरू दुइटा हाँसेका हाँसै छन्। लाज भयो मलाई, अब लाज भयो क्या, मलाई केही थाहा छैन। अनि यसो गाडी फेरि निहालेँ, यता हेर्छु गाडी साँच्चीकै जङ्गलमै छ। अनि ढोका खुल्छ कि खुल्दैन भनेर ढोका खोलेँ, ढोका खुल्यो, बाहिर गएर हेरेँ, स्टार्टमै छ गाडी, सबै कुरा ठिकठाक छ, त्यो अगाडिको हेडलाइट गएर रुखमा जोतिएको छ। अब के भन्ने, उनीहरू छन् बोलेका छैनन्, हाँसेका मात्रै छन् उनीहरू। मलाई लाज भयो एकदमै, यो गाडी मैले नै हालेको, उनीहरूलाई चलाउन आउँदैन दुइटैलाई, मैले नै हालेको, गाडीमाथि रोडमा छ, यो कन्डिसनमा छ, त्यतिखेर मलाई थाहा छ, तर 10 सेकेन्ड मेरो ल्याप्स छ क्या, 10 सेकेन्ड मलाई थाहा छैन। अनि भित्र छिरेँ गाडी, फेरि म कस्तो मान्छे, केही डर सर केही पनि भएन, भित्र छिरेँ, ब्याक गियर हालेँ। अनि फेरि मान्छे आयो त्यहाँ, अनि दाइ यो गाडी लगेको कि गएको त्यहाँ भन्छन्। मैले भने ल्याएको, शीतल भएर यहाँ ल्याएको एकछिन भने, अब किनभने तिनीहरूलाई यहाँ त्यत्तिकै आयो भने। अनि ब्याक गियर हालेर हुइँ पारेँ भने त्यो चिप्लो चिप्लो माटो थियो, रातो रातो माटो, जबरजस्ती गाडी माथि निकालेँ, निक्ल्यो गाडी, निक्ल्यो, निकालेर फेरि झरेर वरिपरि हेरेँ गाडी केही भएको छ कि भनेर हेरेँ, भएको छ, अगाडिको हेडलाइट एउटा कुचिया छ, अरू केही भएको छैन, गाडी चलिरहेछ। अनि म फेरि गाडीमा बसेँ, अनि भने के भयो, कसरी गाडी गयो त्यहाँ भने। अनि उनीहरू भने त्यसै के गरेको गाडी यार, पुरा डान्स गराउनु भयो गाडीलाई, नगराउनुहोस् भनेको मान्दै मान्नुहुन्न, के गरेको भन्छन् तिनीहरू। झन् लाज भयो हेर्नुहोस् है। अब खोइ मलाई त केही पनि थाहा छैन यार, के हो कसो हो, थाहा भएको भए त कसले लगेर गाडी जो जङ्गलमा हाल्थ्यो भने। डर लागेको छैन यति पनि डर, त्यो कन्फिडेन्स लुज केही भएको छैन क्या। त्यस्तो कन्डिसन भएपछि गाडी नचलाउनु भन्छन् प्रायः मान्छेहरूले। अब सर अरू कोही अप्सन नै छैन, निकालेँ गाडी, हिँडाएँ सर, र आफ्नो बाटोमा हिँडाइहालेँ क्या मैले, त्यो त्यति हो। त्यहाँबाट गइयो, गएपछि पर शमशेरगञ्ज निक्लेपछि साइड गरेर कोक खाएँ मैले, उनीहरूले पनि कोक खाए, साथीहरूले पनि कोक खाए। अलिअलि ठोकठाक गरेर यो केही भएको छ भाइ भन्ने त्यो गाडीवालालाई देखाएँ, केही पनि भएको छैन दाइ, हेडलाइट कुचिएको हो, बनाए पनि हुन्छ नबनाए पनि चलिहाल्छ यो भन्यो। त्यसको भोलिपल्ट नेपालगञ्ज ट्रेनिङ छ, ल हुन्छ त्यसो भए छोडिदियो, अब यो केही बनाउनु पर्दैन, सफा गरिदियो र के के गरिदियो त्यसले। 10-15 मिनट बस्यौँ, कोक सोक खायौँ, त्यहाँबाट गयौँ नेपालगञ्जमा। त्यति बेला नेपालगञ्जमा भर्खर एउटा नयाँ होटल खुलेको थियो, अहिले एकदमै चर्चामा थियो, त्यो भाइरल भइरहेको छ त्यो होटल, त्यो सायद 4 स्टार कि 5 स्टारै होटल हो त्यो, के भन्ने पो छ त्यो, के होटल छ त्यो, अहिले एकदम त्यहीँ बस्यौँ हामी। अनि ट्रेनिङ पनि चलाएँ भोलिपल्ट, मेरो केही स्टेट तलमाथि केही पनि परेन। अनि भोलिपल्ट फर्केर आउँदाखेरि सेम ठाउँमा, जुन ठाउँमा मेरो गाडी एक्सिडेन्ट भएको त्यही ठाउँमा ट्रक र गाडी ठोकिएको रहेछ। अनि मैले रोकेँ गाडी, अनि अब चासो हो नि त, हिजो मेरो पनि यहीँ एक्सिडेन्ट भएको होइन, यहाँ के भयो भनेको यो ट्रकको ड्राइभर स्पट डेथ भयो, अनि गाडीवाला खै के के भयो, त्यहाँ दुई तिनजना मान्छे मऱ्यो। अनि फेरि अर्को पनि गाडी आयो, मेरो जस्तै कार आयो, टक्क रोक्यो। ओहो यार, यहाँ फेरि पनि एक्सिडेन्ट भएछ। अनि त्यसले भन्यो, अस्ति भट्टराई दाई पनि त यहीँ बितेको यार, फलानु दाई पनि यहीँ बिते, कति मान्छे मर्छन् भन्छ बा। अरे त्यो ठाउँ त नामुद एक्सिडेन्ट हुने ठाउँ रहेछ क्या सर, हेर्नुहोस्, नामुद एक्सिडेन्ट हुने। त्यहाँ बस्दा बस्दै कतिजना मरे के भयो भनेर पुरा एउटाले यो भन्छ, फलानु यो मरेको, फलानु यो मरेको, यो ठाउँमा त त्यो एक्सिडेन्ट कहीँ पनि हुँदैन भन्दा भन्दै भन्दा भन्दै त्यो ठाउँको बारेमा अब मेरोमा त इन्फर्मेसन बढी आयो नि त ब्रेनमा। अनि ठिक छ भयो, अब नबसौँ भन्यो, हामी आफ्नो बाटो आयौँ, त्यति नै हो। अब त्यस पछाडि के भयो भन्नुहुन्छ भने त्यो म अस्ति गएँ नि सुर्खेत, रामु सर हजुरहरूको पालाकै कुरा हो।
हजुर। अँ।
त्यतिखेर जाँदाखेरि पनि अनि मलाई थाहा छ, तर त्यो कुरा म्यामलाई थाहा छैन त्यहाँ एक्सिडेन्ट हुन्छ भन्ने कुरा। अजिब त्यो ठाउँमा पुग्नुभन्दा करिब कति त्यो 50-60 मिटर अथवा 100 मिटर जति बाँकी थियो त्यो ठाउँमा पुग्नका लागि एउटा ड्युक मोटरसाइकल हुन्छ नि, त्यो ड्युक भन्ने त्यही विकेटाहरूले चलाउने खालको मोटरसाइकल हुइँ हुइँ गर्ने, त्यो मोटरसाइकल मेरो अगाडि एउटा केटाले ल्याइरहेछ र यसरी बटारेको छ, हेर्नु है, दायाँ गर्छ बायाँ गर्छ दायाँ गर्छ बायाँ गर्छ, मोटरसाइकल लडाउन खोजिसक्यो।
उम्।
अब मेरो मनमा भित्र के पस्यो भन्दैन, अब मैले यो मोटरसाइकललाई हान्ने भएँ, अब त्यो पनि एक्सिडेन्ट पऱ्यो, म पनि एक्सिडेन्ट पर्ने भयो, त्यही ठाउँ हो यो, अब यहाँबाट कसरी जोगिने? फेरि मेरो बुद्धि, मैले गाडी रोकेर पनि नबसेँ, फेरि गाडी रोक्न पर्ने, मैले गाडी रोकिनँ। मलाई के मात्रै थाहा छ भने यो ठाउँ आइपुग्यो, अब यो ठाउँमा एक्सिडेन्ट हुन्छ भन्ने मात्रै थाहा छ, हेर्नुहोस् है। र मैले के गरेँ भने अब गाडी ठिकै छ मेरो, म आफू एकदम कन्ट्रोलमा छु, बाइक अन्डर कन्ट्रोल भइसक्यो त्यसको, अब यो लड्छ भन्ने पनि मलाई थाहा भइसक्यो। अनि मैले इनर्जी गरेँ, अब यो सेफ होस् है, यो बाइक सेफ होस्, बाइक केही नहोस् है, यो अब म त सेफ छु होइन, बाइक सेफ होस् भन्ने किसिमले मैले एकदमै इनर्जी पास गरेँ। केही समय पर पुगेपछि बाइक ठिक भयो भनेको ब्यालेन्समा आयो क्या। अब त्यो के त्यस्तै कन्डिसन के भएको थियो त्यसलाई, त्यो ब्यालेन्समा आयो, म पनि ब्यालेन्समा आएँ। त्यहाँ पुगेपछि मैले गाडी एकदमै स्लो गरेँ, मलाई साँच्चीकै डर लाग्यो। हेर्नुहोस् हो, अब यो प्लेस एज एङ्कर, त्यो प्लेस अहिले पनि म त्यो बाटो गएँ भने म पहिल्यै सोध्छु, त्यो सोच्दै जान्छु त्यो बाटो कहाँ हो, अनि त्यहाँ गएपछि डाउन गरेर जान्छु। त्यो रियल प्लेस हो सर, त्यहाँ तपाईँहरूलाई थाहा छ कि छैन त्यो त्यहाँ छ ठाउँ। अब त्यो तपाईँहरूले याद गर्नुभएको छ कि छैन? गर्नुभएको छ पश्चिमको साथी तपाईँहरूले याद गर्नुभएको
छैन, मैले पनि याद गरेको छैन गुरु। आफू ड्राइभ गरिरहेको छैन अब अरू ड्राइभ गर्ने ख्यालै भएन।
त्यो याद गर्नु, त्यो एकदमै रिपुटेड ठाउँ रहेछ त्यो। कति एक्सिडेन्ट, कति एक्सिडेन्ट क्या, फेरि बाटो यस्तो छ कि तपाईँको डोरी टाँगे यस्तो सर फित्ता हाले यस्तो सिधा छ र भयङ्कर एक्सिडेन्ट हुने ठाउँ। अनि त्यहाँ चाहिँ त्यो स्पिरिचुअल रिजन पनि रहेछ त्यहाँ एक्सिडेन्ट हुने।
उम्।
मैले तपाईँहरूलाई प्लेस एज एङ्करको इक्जाम्पल दिएँ, त्यहाँ पुगेपछि मलाई डर लाग्छ, त्यो प्लेस एज एङ्कर भयो। तर स्पिरिचुअल रिजन चाहिँ त्यहाँ धेरैको डेथ भएको छ, अनि त्यो आत्माहरू अतृप्त अथवा भड्किएको भएको कारणले गर्दा उनीहरूले चाहिँ नि त्यो खिच्छ क्या गाडीलाई, त्यस हिसाबले पनि त्यो ठाउँमा बढी एक्सिडेन्ट भइरहेको छ। अहिले पनि त्यो ठाउँ त्यस्ताको त्यस्तै छ, भइरहेको छ, त्यहाँ एक्सिडेन्ट भइराखेको छ। कतिपय न्युजहरू सुनिन्छ, कतिपय मान्छेहरू त्यो आउने जानेको सुन्दाखेरि अँ त्यो ठाउँमा धेरै एक्सिडेन्ट हुन्छ भन्ने खालको कुराकानी सुन्दछु। त्यो प्लेस एज एङ्कर भन्ने चाहिँ त्यो इक्जाम्पल मैले तपाईँहरूलाई दिएको। अब त्यसले समय थोरै खायो। अ पर्सन, कोही व्यक्ति देख्ने बित्तिकै मैले अघि नै तपाईँहरूलाई इक्जाम्पल दिएँ। यी विविध कुराहरू चाहिँ केही चिज भयो, यिनी चिजहरू चाहिँ एङ्करका इक्जाम्पलहरू हुन् भन्ने कुरा बुझ्नुहोस्। अब एङ्करमा कि टु एङ्कर भनेर दिएको छ, एङ्कर कसरी सेट गर्ने भन्ने दिएको हो। अब यसमा चाहिँ के छ भन्दाखेरि intensify the state, intensity of the state भनेको जस्तो अब हामी के गर्छौँ भन्दा सिम्पल, हामी धेरै बुझ्नु पर्दैन यसमा। अब हामी के गर्छौँ भन्दा अघि मैले भने जस्तै हाम्रो शरीरको कुनै पार्ट्समा टच गर्दाखेरि हामी पोजिटिभ स्टेटमा पुग्ने गरी त्यो प्लेसलाई हामी एकदम ख्याल गर्छौँ। तपाईँहरू राम्रोसँग ख्याल गर्नुहोस् है, म देखाउँछु। यस्तो गर्दाखेरि यो मेरो औँला छ, मेरो बिचको औँला, पाँचवटा औँला मध्ये यो बिचको औँलाको यसरी मुठी गर्दाखेरि यहाँ एउटा हड्डी बन्छ कि, यहाँ त देखाउनुपर्छ क्या, यहाँ हड्डी बन्छ नि, यो हड्डी मेरो एङ्कर पोइन्ट हो। हेर्नुहोस्, अब यो एङ्कर पोइन्ट कसरी हो भन्दा अब जुन समय मलाई पावर चाहिन्छ, पोजिटिभ स्टेट चाहिन्छ, कन्सन्ट्रेसन चाहिन्छ, कन्फिडेन्स चाहिन्छ भनेदेखि म यसलाई टच गर्छु। ए कसैलाई पनि थाहा हुँदैन मैले टच गरेँ, एकदम ठिक छ नि। ल अब स्टार्ट गरौँ है त। मैले यहाँ क्लिक गरिसकेँ यसरी यसरी अलरेडी थाहा, अलरेडी गर्दा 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 हेबिट बनिसक्छ क्या।
अस्ति नै मैले प्रचण्डले यस्तो घुमाइराखेको म इक्जाम्पल तपाईँहरूलाई यहाँ लगेर दिन्छु भनेको थिएँ नि, यो पनि एङ्कर हो है। यसरी घुमाउनु एङ्कर हो, डबल एङ्कर हुन्छ, थममा डबल एङ्कर हुन्छ। थम भनेको चाहिँ रिलेटेड विथ प्रिफ्रन्टल लोब, मैले तपाईँहरूलाई पढाएको पनि थिएँ एक दिन। प्रिफ्रन्टल लोब अगाडिको माइन्डसँग यो रिलेटेड हुन्छ, बुद्धिसँग रिलेटेड हुन्छ। सेकेन्ड वान भनेको एङ्कर, ए यस्तो गर्ने बित्तिकै चाहिँ पोजिटिभ स्टेट आउँछ, यसलाई ट्रेन गरेको हुन्छ, यसलाई एङ्कर भन्छ। कसैले यस्तो गर्छन् चुड्की, कसैले यस्तो गर्छन्, कसैले यस्तो गरेका हुन्छन्, कोहीले यस्तो गर्छन् बोल्दा बोल्दै, कोहीले यस्तो जुङ्गा गर्छन् होइन, कोहीले यस्तो सट्ट गर्ने बानी हुन्छ, इटिसी के के गर्छन्, आफ्ना आफ्ना एङ्कर हुन्छन्। कोहीले यस्तो जुङ्गा गरिराखेको हुन्छ होइन, के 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 गर्छन्, त्यो आफ्नो आफ्नो तरिकाले उनीहरूको मेन्टरले उनीहरूलाई कसरी सेट गराएको हुन्छ त्यो अनुसार उनीहरूले गरिराखेका हुन्छन्, जसलाई भनिन्छ एङ्कर। अब यहाँ त्यो एङ्कर सेट गर्नका लागि अब म सेट सायद अहिले गरिदिन्छु, भएन भने भोलि गरिदिन्छु। अनि त्यो एङ्कर सेट गर्नका लागि चाहिँ के छ त भन्दाखेरि number one, intensity of the state. Intensity of the state भनेको अघि मैले जो भने नि तपाईँलाई पिकनिकको इक्जाम्पलमा, जहाँ पिकनिक भएको ठाउँमा पुग्दाखेरि तपाईँ पुरा वाउ वाउको स्टेटमा पुग्नुहुन्छ नि, बाफ्रे कस्तो मिठो यार, अहिलेसम्म जिब्रोमा झुन्डिरहेको छ, बास अब तपाईँ इन्टेन्सिफाइड स्टेटमा पुग्नुभयो कि तपाईँ अब त्यो पिक अफ the स्टेटमा पुग्नुभयो हो। त्यो पिक अफ the स्टेटमा पुगेको बेला, ठ्याक्कै पुगेको बेला हामीले के गर्ने, क्लिक गर्ने, टच गर्ने। यहाँ म गराउँछु, टच गर्ने। अनि टाइमिङ भनेको त्यो uniqueness of the timing भनेको त्यो है। अब इन्टेन्सिटी अफ the state भनेको एङ्कर सेट गर्दाखेरि तपाईँ त्यो स्टेटमा भएको हुनु पर्यो। अब तपाईँहरूलाई म यस्तो सेट गराइदिन्छु कि पास्टमा भएका कुनै एकदमै पावरफुल इभेन्टहरू अथवा प्लिजरेबल इभेन्टहरू, मोटिभेटिङ इभेन्टहरू सम्झिने होइन, त्यहाँ म पुर्याउँछु तपाईँहरूलाई, एकदम त्यसलाई इन्टेन्सिफाई गर्ने, अनि वाउ भन्ने हुन्छ नि त्यो स्टेटमा पुगेपछि, अनि टक्क टच गर्ने। तपाईँहरू कहाँ टच गर्नुहुन्छ, यो मेरो पोइन्ट हो होइन, पोइन्ट आफ्नो आफ्नो लिन पाइन्छ। यो मैले टोनी रोबिन्सको कपी गरेको हो, कपी गर्न पाउनुहुन्छ तपाईँहरूलाई यदि यो ठिक लाग्छ भने। यसमा चाहिँ म अत्याधिक बोल्ने मान्छे हो, स्टेजमा बोल्ने मान्छे, स्टेजमा बोल्दाखेरि अब कहिलेकाहीँ लो हुँदाखेरि ल यस्तो हो कुराकानी भनेर टक्क यहाँ क्याच गर्न, टच गर्न मिलिहाल्छ यो भन्ने हिसाबले अब यहाँ हतपत अरू बेला टच गरिँदैन, त्यति बेलै टच गर्नुपर्छ भनेर मैले यहाँ सेट गरेको छु। तपाईँहरूले यस्तै ठाउँमा सेट गर्न सक्नुहुन्छ, ओल्लोमा, पल्लोमा, ओरतिर परतिर, कोही कानमा यसरी राख्छन्, कान तान्ने पनि गर्छन्, कोही अलि राम्रो देखिँदैन होइन। अब कसैले यहाँ यो हड्डी हुन्छ, यहाँ एउटा यो इनर्जी पोइन्ट हो भनेर यहाँ हड्डीमा पनि गर्छन्, आफ्नो आफ्नो इच्छाको कुरा हो। तपाईँहरूलाई जहाँ गर्नु छ, कुनै औँलाको टुप्पोमा यसरी समाउँदा पनि हुन्छ। अब तपाईँहरूलाई कुनै लाग्छ कि नङ र औँला यसरी च्याप्प समायो भने नि यहाँ एङ्कर गर्न पनि मिल्छ। कुनै एक प्लेस सेलेक्ट गर्नुहोस्, म भोलि सेट गराइदिन्छु। अनि पहिलो कुरा इन्टेन्सिटी अफ the state भनेको त्यो state, peak of the state, त्यहाँ पुग्ने भनेको। सेकेन्ड टाइमिङ, ट्याक्कै त्यो पिक अफ the स्टेटमा पुगेको बेलै ट्याक्कै टच गरिहाल्ने त्यो ठाउँमा भन्या। युनिकनेस अफ the stimulus भनेको युनिक ठाउँ हुनु पर्यो, जस्तै यहाँ हुँदैन, यो अगाडि त यस्तो यस्तो गरिरहेका हुन्छौँ हामी, चलाइरहेका हुन्छौँ, यो ठाउँमा त जहिले पनि छोइराखेको हुन्छ। अब यो पछाडि यहाँ त हामी कहिले छुनै पुग्दैनौँ, युनिक ठाउँमा सेट गर्नु पर्यो भनेको। अनि रेप्लिकेसन अफ the stimulus भनेको चाहिँ यो टाइम एन्ड अगेन, एकचोटि छोएर भएन, मैले अघि भने नि 21चोटि टक्क टच गर्ने, त्यो इभेन्ट ल्याउने, फेरि टच गर्ने, त्यही इभेन्ट सम्झिने, फेरि टच गर्ने, त्यही इभेन्ट सम्झिने, अब 21 पटक गरेपछि छोडिदिने, अनि यहाँ टच मात्रै गर्ने, त्यो इभेन्ट आफै आउँछ हो। अब तपाईँले जहिले पनि यहाँ टक्क टच गर्नुको मतलब त्यो इभेन्ट सम्झिनु हो। त्यो घटना सम्झिने बित्तिकै त हामी के हुन्छौँ त, पिक अफ the स्टेटमा गइहाल्छौँ हो। यसलाई भन्छ सेटिङ एङ्कर। भन्नुहोस्, बोल्न लाग्नुभएको होइन? ल, यो सेटिङ एङ्कर हो। अब तपाईँहरूलाई एङ्करै सेट अहिले गराइदिइहाले पनि हुन्छ। अनि कोल्याप्सिङ एङ्कर भन्ने छ, यो कोल्याप्सिङ एङ्कर खासै महत्त्वपूर्ण चाहिँ छैन, हेर्नुहोस्, र पनि कोर्समा छ, बुझी चाहिँ राख्नुहोस् है। कोल्याप्सिङ एङ्कर भनेको चाहिँ जस्तै अब ब्याड एङ्कर छ हामीसँग, गुड र ब्याड दुईवटा एङ्कर हुन्छ। अघि मैले भने, अघि मैले तपाईँहरूलाई जो सुनाएँ त्यो घटना त ब्याड एङ्कर हो। त्यो मलाई त्यहाँ पुगेपछि पोजिटिभ स्टेट हुँदैन मेरो, त्यहाँ पुगेपछि मेरो इनर्जी डाउन हुन्छ, नेगेटिभ स्टेटमा म जान्छु। That's why it is bad anchor. अब ब्याड एङ्करलाई चाहिँ हामीले हटाउनुपर्छ, ब्याड एङ्करलाई कोल्याप्स गर्ने भन्ने खालको तरिकाले एङ्कर दुईवटा सेट गर्ने, पोजिटिभ र नेगेटिभ, अनि नेगेटिभलाई हटाउने, पोजिटिभलाई मात्रै इस्टाब्लिस गर्ने, यसलाई कोल्याप्सिङ एङ्कर भनिन्छ। अब यसको विधि छ, म भोलि सिकाउँला यो, तर यो इम्पोर्टेन्ट चाहिँ छैन। यो कोल्याप्सिङ एङ्कर मैले युजै गरेको छैन, प्रायः युजै हुँदैन यो, त्यही पनि अब तपाईँहरू सिक्नुहोस्। चेनिङ एङ्कर भन्ने हुन्छ। चेनिङ एङ्कर भनेको जस्तै यो कोल्याप्सिङ अथवा तपाईँको सेटिङ दुवै गर्दाखेरि एकैचोटि चाहिँ त्यो स्टेट गेन गर्न सकिएन भनेदेखि बिस्तारै बिस्तारै यसलाई उठाउँदै उठाउँदै पहिला एन्जाइटीको स्टेट हुन्छ, न्युट्रलमा ल्याउने, त्यहाँबाट कम्फर्टमा ल्याउने र जोयको स्टेटमा ल्याउने भन्ने चारवटा एङ्कर यसरी लाइनले 1 2 3 4 गरी चारवटा पोइन्टमा एङ्कर सेट गरेर यसलाई युज हुन्छ। यो पनि खासमा यति महत्त्वपूर्ण छैन, यो खास यो युज हुँदैन, त्यही पनि अब कोर्सले मागेको भनेर हामीले पढ्ने हो। र इम्पोर्टेन्ट भनेको चाहिँ अघिको सेटिङ एङ्कर चाहिँ एकदमै इम्पोर्टेन्ट। त्यो चाहिँ होल एनएलपीकै तपाईँ सेटिङ एङ्कर मात्रै युज गर्नुभयो भने पनि मजा त्यसले तपाईँहरूलाई धान्छ क्या त्यो सेटिङ एङ्कर। तपाईँ जब अब कहिलेकाहीँ हामी एङ्ग्री हुन्छौँ एकदमै होइन, टक्क टच गर्ने, ठक्क कन्ट्रोल आइहाल्छ, किनभने अटोमेटिक आउँछ क्या त्यो। अब अहिले त मलाई यो यस्तो गर्ने बित्तिकै स्वाट्टै आइहाल्छ, तर तपाईँहरूले प्र्याक्टिस गर्ने, टक्क टच गर्ने, टक्क टच गर्ने बित्तिकै माइन्डमा अघिको स्टेट आउँछ एन्ड चेन्ज your self. अघि रामु सरले सोध्नु भएको थियो नि, त्यो अघि हजुरले जे भन्नुभएको त्यो चाहिँ होइन, तर केटाकेटीहरूलाई अत्याधिक सेट गराइदिन सकिन्छ। जस्तो इक्जामको बेलामा उनीहरूलाई कन्फिडेन्स लुज हुन्छ, कुनै स्पिकिङ गर्न गइरहेका छन्, कुनै पर्फर्मेन्स गर्न गइरहेका छन् भने त्यति बेला कन्फिडेन्सहरू लुज हुन्छ भने उनीहरूलाई एङ्कर सेट गरेर पठाउँथेँ म। टक्क एङ्कर सेट गराउने अनि टक्क गएपछि टक्क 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 तिन चारचोटि चेक गर्ने, लामो सास गर्ने अनि उनीहरू गर्ने। यसलाई भन्छ सेटिङ एङ्कर। यो गरिदिँदा मिल्छ। यहाँ भएका एनएलपीमा भएका जुन जुन पोजिटिभ कुराहरू छन् ती तपाईँले प्र्याक्टिस आफै गर्न मिल्छ, अरूमाथि पनि प्र्याक्टिस गर्न मिल्छ। तर जुन जुन नेगेटिभ छन् नेगेटिभ नगर्नुहोस्। नेगेटिभ भनेको जस्तै पास्ट पेनफुल मेमोरीहरू भयो, इमेज ह्यान्डलिङ भयो, साउन्ड ह्यान्डलिङहरू भयो, अब पछि हामी टाइम लाइन थेरापी भनेर पनि गर्छौँ, तिनी चाहिँ नेगेटिभ हुन्। नेगेटिभमा नखेल्नुहोस्, किनभने तपाईँले कसैको माइन्डमा नेगेटिभिटी चलाउन सुरु गरेपछि त्यो नेगेटिभिटी नै अगाडि बढ्छ क्या उसको। अनि तपाईँले त्यसलाई सेटल डाउन गरिदिन सक्नु भएन भनेदेखि उसमा प्रब्लम हुन्छ। कतिपय मान्छेहरू काउन्सिलिङ गर्ने भन्छन्, अनि काउन्सिलिङ गर्दाखेरि काउन्सिलिङ गर्ने बेलामा उनीहरूले सोध्ने बेलामा सोध्छन्, सबै तपाईँभित्र भएको नेगेटिभिटीहरू कतिपय चाहिँ सबकन्सियस माइन्डभित्र लुकेर बसेको हुन्छ अथवा हिडेन तरिकाले रहिरहेको हुन्छ, ती चिजहरूलाई पनि सोधेर तिनीहरूले निकाल्छन् अनि त्यसलाई हटाइदिन सक्दैनन्। भनेपछि झन् काउन्सिलिङ लिँदै गएपछि झन् हामीलाई टेन्सन बढ्दै जान्छ अथवा ज्यादा इरिटेट हुँदै जान्छ। त्यसको रिजन चाहिँ के हो त भन्दा नेगेटिभ उनीहरूले के गरे, खोले, फुकाए, तर त्यसलाई बन्द गर्न सकेनन्। जस्तै फर इक्जाम्पल मानौँ हामी गुन्द्रुक हुन्छ नि, गुन्द्रुक खैनी त खैनी हुन्छ, त्यो खैनीको प्याकेट यसरी खोलेर राखिदियो भने के हुन्छ, एकदम गनाउँछ। त्यसलाई बन्द गर्नु पर्यो, फेरि खोल्यो खायो अनि पुरा बन्द गरेर ऱ्याप गरेर प्याक गरेर राख्नु पर्यो। अब खोलेको खोलै भयो, खोलेको खोलै भयो भने के हुन्छ, त्यो खैनी गनाएको गनाइ हुन्छ। भने जस्तै हामीभित्र भएको नेगेटिभ पनि हामीले ओपन गऱ्यौँ, खोल्न खोज्यौँ, तर त्यसलाई क्लियर गरेनौँ अथवा त्यसलाई हामीले बन्द गरेनौँ, ऱ्यापअप गरेनौँ, त्यसलाई क्लियर क्लिन्जिङ गरेनौँ भनेदेखि चाहिँ त्यो चिज बढ्दै जान्छ। सो त्यही भएर तपाईँहरूलाई नेगेटिभ चाहिँ तपाईँहरू नचलाउनुहोस्, तपाईँ विज्ञ नभइकन पोजिटिभ जति प्र्याक्टिस गरे पनि केही पनि फरक पर्दैन। अब यो सेटिङ अहिले गराइदिने होइन।
सर, अनि यो स्पिरिचुअली प्रब्लम आएको छ भने नि त्यसलाई नि त्यो मन्त्रले नै गर्नुपर्छ, के गर्नुपर्छ?
अब स्पिरिचुअल प्रब्लम आएको छ भनेपछि होइन, यहाँ अब हामी यहाँ पढिरहेका छौँ, तपाईँले पहिला यही गर्नु पर्यो होइन। अब मन्त्रले गर्नु पनि मिल्छ होला, अब खै त्यतापट्टि मैले मिक्स आएको छैन। लेट्स त्यो ठ्याक्कै अहिले मैले के भन्ने भने मन्त्रले फेरि यहाँ कसरी एङ्कर हुन्छ र? हुँदैन, हुँदैन, मन्त्र यहाँ युज हुँदैन। मन्त्रहरू केही पनि यहाँ युज नगर्ने, यहाँ जस्ट इभेन्ट आफ्नो एङ्कर गर्ने, त्यो छुट्टै पाटो भयो कि एनएलपी छुट्टै, विशुद्ध छुट्टै पाटो भयो, साइकोलोजिकल पार्ट भयो। भले हामी स्पिरिचुअल प्र्याक्टिसनर पनि हौँ, यसमा दुविधा छैन, त हामीले गरिराखेको पार्टलाई एकैछिन साइडमा राखेर यसलाई विशुद्ध एनएलपी बुझ्नुहोस्। अब मन्त्रको छुट्टै गर्नुपर्छ, यहाँ मन्त्र लाग्दैन। यति अब यस पछाडि तपाईँलाई मैले यो कोल्याप्सिङ एङ्कर पनि देखाएँ, यसको सकेर अनि भोलि भिजुअलाइजेसन गरौँला।
हजुर हजुर।
रामु सर पनि जानुभयो कस्तो, अलिकति बाँकी थियो यहाँ। यो सर्कल अफ एक्सिलेन्स भन्ने छ, यो सर्कल अफ एक्सिलेन्स भिजुअलाइजेसन मात्रै हो, यसको थ्योरी खासै केही पनि छैन। जस्तै थ्योरी के छ भन्नुहुन्छ भने भोलि हामी पर्सि हामी कुनै दिन दुई चार दिन अथवा भोलि पर्सि हामी कुनै पर्फर्मेन्स गर्न गइरहेका छौँ, इक्जाम अथवा interview, maybe speaking, speech, meeting जे हुन्छ त्यो गर्न गइरहेका छौँ भने त्यसलाई बेटर बनाउनका लागि माइन्डमा त्यसलाई अहिले नै त्यो परिस्थिति यस्तो आउँछ म यसरी ट्याकल गर्छु, परिस्थिति यस्तो आउँछ म यसरी जान्छु र म त्यहाँ यसरी विन गर्छु भन्ने कुरा टाइम एन्ड अगेन हामी रिपिट गर्छौँ। त्यसको प्रोसेसलाई हामी सर्कल अफ एक्सिलेन्स भनिन्छ। यो एङ्करमा दुईवटा इक्जाम्पल छ, दुईवटा भिजुअलाइजेसन छ। एउटा सेटिङ एङ्कर जो म तपाईँहरूलाई गराउँछु भोलि, अघि भनेको सेटिङ एङ्कर कहाँ गर्ने, आफू ठिकठाक भएर आउनुहोस्, म यसो गर्नुहोस् भन्छु, टक्क गर्नु होला। अनि अर्को सर्कल अफ एक्सिलेन्स, यो दुईवटा भिजुअलाइजेसन तपाईँहरूलाई मैले गराउँछु, एउटा भोलि गराउँछु, एउटा नेक्स्ट डे कुनै दिन गराउँछु यो सर्कल अफ एक्सिलेन्स भन्ने। तर फेरि थ्योरिटिकल कोर्स हामी अगाडि बढाउँछौँ। त्यो सेटिङ एङ्कर गर्नलाई जम्मा 10 मिनट्स लाग्छ, धेरै बेर लाग्दैन, 10 टु 15 मिनट्स लाग्छ। सेटिङ एङ्कर भोलि हामी गर्छौँ, एन्ड then एङ्करभन्दा पछाडि अर्को कोर्स छ के छ कोनि, त्यो पनि हामी गर्दै जान्छौँ है क्लासमा। ल अब तपाईँहरू दुईजना मात्रै बाँकी रहनुभयो, अब कति जोडिनु भयो, आज मैले इन्फर्मेसन हालेको पनि कतिले हेर्नुभयो होला, कतिले हेर्नु भएन होला। अब हेरे पनि नहेरे पनि क्लास रोकेर फेरि भएन। यो 5 दिन 6 दिनको क्लास छ, आज बाहेक 5 दिनको क्लास होला, हामी फटाफट गरेर सिद्ध्याउँछौँ। केही सोध्नुपर्ने छ भने ठ्याक्कै एङ्करमै सोध्नुहोस्, अदरवाइज म रेकर्ड बन्द गर्छु।
केही छैन गुरु। ठिक छ।
ल छैन भनेदेखि धन्यवाद।